It's probably a 10 out of 10.
A 10 out of 10?
Yeah, 10 out of 10 different, yeah.
Yeah.
Thanks.
How do you like?
Yeah, thanks for the experience.
Yeah. You are in economy, but you experience as a business class, yeah.
Yes.
Yeah, and especially that. What's up, everybody? Welcome to the last day of vlog in Adelaide. आज चाहिँ लास्ट डे हो। आज मेरो बेलुकाको फ्लाइट छ। र हिजो चाहिँ हामी उज्जवल दाई, पूजा दिदीसँग यसो घुम्न गयौँ टाढा हार्बर के भन्ने ठाउँमा। तर अनि हिजो बेलुका फर्क्यो, सुत्यो। आज त 12 बजीसम्म सुत्यो, उठ्यो, सुतियो। त्यसपछि अब चाहिँ खाना खान जाइरहेछौँ। यहाँ साथीले गाडी स्टार्ट गरिसक्यो र खाना खाएर एकछिन कतै बसेर अनि बेलुका उडिन्छ। त्यही हो, जानै मन छैन र अझै घुम्न मन छ, तर ठिकै छ, के गर्नु, काम गर्नै पर्यो। त्यही हो। लु त्यही हो, आज लास्ट दिन। अब कहिले भेटिन्छ त बा?
अहिले चाहिँ भोक लागिरहेको छ डेन्जर।
अहिले चाहिँ हामी फेरि भोक लागिरहेको छ। हामी त्यस्तै, म त 10 बजे बिउजाएको थिएँ, 10 बजे उठेर मुख सुख धोएर गरेको, फेरि निन्द्रा लाग्यो, फेरि सुत्दिएँ, फेरि नि 1 बजीतिर उठ्यो, फ्रेस भयो, अनि भोक पनि लागिरह्यो। यसो देउराली भेन्युज होइन के अरे
देउराली रेस्टुरेन्ट।
देउराली रेस्टुरेन्ट भन्ने ठाउँमा चाहिँ हामी खाना खान गइरहेछौँ। अझै
अनि रह्यो कुरा हाम्रो भेटको,
भेटको अब आज हामी अस्ति 3 वर्षपछि भेट भएको, अब फेरि हामी भेट्नेछौँ।
अब सायद एक वर्ष
चर्चितलाई धेरै, साथीलाई धेरै धेरै धन्यवाद घुमाइदिएकोमा, एकदम मजा आयो, केटाहरू रमाइलो भयो आज।
my pleasure.
साथ धेरै ठाउँ घुम्यो, एडिलेडको कति नघुमेको ठाउँहरू पनि घुमियो, रमाइलो भयो, फ्रेस भयो। त्यही भन्दा नि अरूभन्दा नि एउटा यहाँको लाइफ काम गरिरहने उसमा चाहिँ बिचमा फ्रेस भएर आनन्दमय भयो। अब भोलिदेखि काम छ, फेरि जानै मन छैन क्या मुला मलाई त।
त्यस्तै हो काम भन्ने कुरो।
काम भन्ने कुरो त्यस्तै रहेछ, तर घुम्न चाहिँ पर्छ है। जे होस् आफ्नो टाइम पाएको बेला चाहिँ घुम्न पाएको बेला झ्याप्प घुम्न चाहिँ गइहाल्नुपर्छ, नत्र त पछि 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 भन्दा कहिले नै हुँदैन। त्यही भएर घुमौँ, रमाइलो गरौँ, फर्केर आउँदैन टाइम। हिँड न मुला, ल ल त्यही हो। हामी चाहिँ यहाँ देउराली रेस्टुरेन्टमा आयो कि, अनि यहाँ चाहिँ यस्तो पसल पनि रहेछ होइन, यस्तो पनि रहेछ। ए यस्तो यता पनि छ। ल
यहाँ चाहिँ क्लोज, यहाँ बस्ने कि उतै बस्ने?
कहाँ बस्ने भनौँ, कस्तो गुम्म भए जस्तो भयो, गुम्म भए जस्तो भयो।
उतै जाउँ है।
यस्तो यस्तो रहेछ। चट्ट लाएर कता बस्ने, झ्यालनिर बस्ने हो, यहाँनिर बसौँ न।
बिचा
अच्छा यहीँ बस्थ्यौँ। चट्ट लाएर बसिन्छ, चट्ट लाएर खाइन्छ। त्यही हो गाइस। लु हामी चाहिँ चट्ट यसरी भात खाँदैछौँ होइन, चट्ट लाएर देउराली रेस्टुरेन्टमा चट्ट लाएर यसरी ल्याम ल्याम यसरी अब ल्याम
बोल्ने
ल्याम है हजुर।
अनि खाइयो। खाना खाएर अब मिल्कसेक किनियो। हामी त्यस्तो फेरि जे पाइँदै ड्रिङ्क गर्दैनौँ। अनि त्यसपछि चाहिँ अब एयरपोर्ट जानु लाग्यो, मलाई पुऱ्याउनु लाग्यो साथीले। होलिडे यसरी नै सकिन्छ भन्दै यस्तै छ, के भन्नु गाह्रो छ।
सरी।
साथीलाई रिस उठाएको welcome, सिधै हो। Welcome to Adelaide airport, welcome to Adelaide airport. Airport नि अस्ति तिमी यहीँ आयो मलाई होइन? ए त्यस्तो पो कुरो,
एउटै हो क्या टर्मिनल। कहाँ झर्छ? अलि अगाडि
उता अगाडि सार्दियो झर्थ्यौ। ल अब छुट्टिन लाग्यो, नरौ ल
हुन्छ। चस्मा लाएर आएको छु।
नर, त्यही भएर चस्मा लाएर अब छुट्टिने बेला केटीहरूको त पुरा हुन्छ नि, के के थाहा छ स्टोरीमा के मिस you भन्दै हग गर्दै यस्तो यस्तो गर्दै हाल्दा हाल्छ नि स्टोरी।
आज पानी परेन।
यता अर्को वर्ष भेट हुन्छ होइन।
अब अर्को वर्षतिर त भेटिन्छ फेरि।
धन्यवाद, यहीँ लिन आएको थियो, यहीँ छोड्थ्यौ तिमीले ट्याक्कै।
ट्याक्कै होइन र।
ल बाहिर सुटकेस निकालौँ। त्यो अब जाने बेला भयो। लु ए हात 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 यस्तो यस्तो।
ल
ल अब कहिले भेट्ने?
है त, फेरि भेटौँला हामी एक वर्षपछि।
अब एक वर्षपछि भेट हुन्छ होला। धन्यवाद धेरै धेरै, रमाइलो भयो।
ल टेक केयर,
ल ओके छ त, फेरि भेटौँला। Have a nice journey.
बिस्तारै कुदाऊ, ड्राइभ सेफ। कहाँ जान्छ तिमी? अब साथ केटाहरूकोमा जानै पऱ्यो नि पुरै।
ल है त।
ल ल ल ल, राम्रोसँग जाऊ। त्यही हो, अब चाहिँ अब होलिडे पनि सक्यो, अनि स्मुदी थियो, स्मुदी नै खाएँ। त्यो अब फाइनली गाइज होलिडे पनि सक्यो, रमाइलो पनि भयो। चर्चित भएर अलिकति रमाइलो भयो, किनकि चर्चित नभए भए मलाई यताउता घुम्ने ठाउँ थाहा नै हुन्थेन। र just it was a memorable holiday for me, अनि रमाइलो भयो। तर अल्छी पनि लाग्यो, अब पर्थ जानै मन छैन कि, यत्रो अब दिन घुम्यो नि त, भोलिदेखि काम छ, जानै मन छैन, गाह्रो छ क्या, जानै पर्यो है। त्यही हो गाइज, अब म चाहिँ अब एयरपोर्टभित्र छिरिसकेँ अनि यहाँको एडिलेडको बिजनेस लाउन्जमा आएको छु। यहाँ पनि एक्सेस पाउँछु मैले, अनि राम्रो रहेछ बिजनेस लाउन्ज यहाँको एडिलेडको, हाम्रो पर्थभन्दा डिफ्रेन्ट। अनि it's very nice, cozy, रमाइलो छ होइन। क्वान्टसमा काम गरेको फाइदा चाहिँ एटलिस्ट लाउन्ज एक्सेस पनि पाइन्छ, अनि एक्सपिरियन्स राम्रो भयो होइन। उता पनि लाउन्जमा टक्क बसेर ब्रेकफास्ट खाएर, अनि यहाँ पनि फर्किँदाखेरि टक्क अब आधी घन्टा त्यस्तै 8मा बोर्डिङ छ सुरु छ, 7:30 भयो। अनि त्यही हो, रमाइलो भयो। Just Adelaide was very very मेरो लागि एकदमै नयाँ ठाउँ थियो। अनि प्लस thanks to my साथी चर्चित, जसले एकदमै मलाई घुमाउन हेल्प गर्यो। मेरो सानोदेखिको साथी हो, यताउता घुम्नलाई कता कता जाने सबै कुरो। अनि साथीको चर्चितको साथीहरूसँग पनि रमाइलो भयो, गीतसित गाइयो। त्यसपछि thanks to उज्जवल दाई एन्ड पूजा दिदी, you guys are the best. अब एक दिन मात्रै भेट्न पाएँ, त्यही त नि, काम काम यताउता सबजना बिजी है। अनि thank by the way Ujjwal दाईले चाहिँ मलाई यो यस्तो सर्ट, यो सर्ट गिफ्ट गर्नुभएको थियो, अनि it's very nice, thank you Ujjwal दाई। त्यही उज्जवल दाईसँग नि एक दिन टक्क हामी ड्राइभमा गयौँ, लङ ड्राइभ 1 घन्टा। त्यसपछि त्यही बिच साइडनेरि गयो कि हार्बर के भन्नेमा गयौँ, अनि रमाइलो भयो त्यहाँ पनि। एकदमै राम्रो ठाउँ थियो, घुमाउनु भएको थियो। त्यहाँबाट हामी दाइले खसीको मासु टक्क बनाएर खुवाउनु भयो होइन, त्यस रमाइलो भयो। Thank you उज्जवल दाई। अनि त्यही हो गाइज, अब होलिडे पनि सक्यो, अब ब्याक टु नर्मल लाइफ, काम गर्नै पऱ्यो है। अब के गर्नु, भोलिदेखि त काम सुरु छ। तर जस टाइम पाएको बेला चाहिँ सबजना आफ्नो समयमा चाहिँ घुम्नुपर्छ, घुमेन भने चाहिँ त्यस्तै हो भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। अनि thank you, that was all the Adelaide memories that I have captured. अरू भिडियो पनि आउँछ, सो स्टे ट्युन एन्ड हेर्दै गर्नु होला है त। त्यही हो, उड्ने बेला नि भयो।
Hi everyone, this is the final boarding call for Qantas flight 891 to Perth.
Perth म त छिरिसकेँ।
Ladies and gentlemen, please make your way to gate 20 now for immediate boarding.
त्यही हो, यस्तै छ गाइज। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। That's the end of the holiday. Thank you. Bro, how did you enjoy your flight with me?
Was it was very different. On a scale of 1, it's probably a 10 out of 10.
A 10 out of 10? Yeah.
Yeah, 10 out of 10 different. Yeah.
Yeah.
Yeah. Thanks.
How do you like?
Yeah. Thanks for the experience.
Yeah. You are in economy, but you experience as a business class, yeah.
Yes.
Yeah, and especially that.